तपाईको आजको राशीफल, आजको विशेष, आजको पञ्चाङ्ग शुभ अशुभ। आज विक्रम सम्वत २०८१ साल माघ 22 गते मंगलबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 4 तारिक, नेपाल सम्वत 1145 सिलात्व सप्तमी। सूर्योदय बिहान 6:48 सूर्यास्त साँझ 5:47। आज विश्व क्यान्सर दिवस। सुरु गरौँ आजको पञ्चाङ्ग। आज माघ 22 गते मंगलबार स्कन्द षष्ठी तथा अचला सप्तमी तिथि परेको छ। नक्षत्र अश्विनी नक्षत्र, गरकर्ण शुभ योग परेको छ आज भने चन्द्रमा मेष राशिमा र सूर्य मकर राशिमा विराजमान हुनुहुन्छ। साहित्यका हिसाबले आजका दिन रुद्री जुरेको छ। आजका लागि अभिजित मुहूर्त बिहान 11:56 देखि 12:40 सम्म, राहुकाल 3:02 देखि 4:23 सम्म। सुरु गरौँ आजको तपाईको राशीफल। मेष राशि। मेष राशिका जातकका लागि आजको दिन विद्यार्थी वर्गका लागि विशेषतः शुभ देखिन्छ। आज सानातिना घरेलु समस्याहरू बाहेक अरू त्यस्तो कठिन समय आज देखिँदैन। परिवारमा सुखद र खुसीको समय व्यतीत गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। आय आम्दानीका दृष्टिले समय अनुकूल नै देखिन्छ। साथीभाइसँग मित्रसँग खुसी साट्ने अवसर प्राप्त हुन सक्छ भने आजको दिन सार समग्रमा मनोरञ्जनात्मक र अध्ययनशीलताका हिसाबले उत्तम समय मान्न सकिन्छ। आज तपाईले घरबाट कुनै पनि काममा निस्कनुभन्दा अगाडि हनुमानलाई रातो फूल चढाएर चरणको टीका, हनुमानको चरणको टीका चन्दन निधारमा लगाएर आफ्नो काममा निस्कनु भयो भने आजको दिन शुभ रहनेछ। पालो वृष राशि। वृष राशिका जातकका लागि आजको दिन के गरौँ के नगरौँको दुविधाले आफैलाई दुःख दिन सक्छ। वृष राशिलाई आज विशेष गरी सानोतिनो यात्रा भए पनि खासै सोचे जस्तो नहुनाले मनमा खुसी नरहला, स्वास्थ्यमा गडबडी आदि आउन सक्छ। खानपानमा पुरा होसियारी अपनाउनुहोला। आय आम्दानीका हिसाबले आजको दिन लाभदायक नै देखिन्छ। आफ्नो काम र मेहनतमा किञ्चित पनि आलस्यता आउन नदिनुहोला। आज तपाईले घरबाट काममा निस्कनुभन्दा अगाडि अथवा बिहान नित्य कर्मसँगै 7 बार गायत्री मन्त्र जप गर्नुभयो भने तपाईको दिन पूर्ण रूपले शुभ रहनेछ, तपाईलाई लाभ प्राप्त हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका निम्ति आजको दिन पूरा पूरा मनोरञ्जनात्मक समय देखिन्छ। घर परिवारको साथ सपोर्ट पूरा तपाईलाई मिल्नेछ। आय आम्दानीका हिसाबले पनि त्यति नराम्रो समय भन्न मिल्दैन आजको दिन, तर मनोरञ्जनका चिजमा धन पैसाको खर्च भने अवश्यमेव होला। यात्राको झन्झटबाट आज सकेसम्म तपाई टाढा रहनुहोला। कुनै यात्रा नगरेकै तपाईलाई राम्रो हुन्छ आज भने। दाम्पत्य सम्बन्धमा केही खटपट आदि बढेर जान सक्छ। कम बोल्ने र आफ्नो दाम्पत्य सम्बन्धको खटपट दूर गर्ने प्रयास कोसिस शान्तपूर्वक गर्नुहोला। आजको दिन घरबाट कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि सिद्धि विनायक गणेशको दर्शन गरेर निस्कनुभयो भने मिथुन राशिका जातकका लागि आजको दिन शुभ रहनेछ। पालो अर्को राशि यानि कि कर्कट राशिको पालो। कर्कट राशि तपाईको हो भने आजको दिन आफ्नो बोलीलाई पुरा नियन्त्रणमा राख्नुहोला। बोल्दा पुरा सोच विचार नगरी उत्तर फर्काउँदै नफर्काउनु अथवा यसैमा तपाईको बुद्धिमानी हुनेछ। आज तपाईलाई नसोचेको ठाउँबाट धनलाभ हुने प्रबल सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा तपाईको सुधार भएर जानेछ। आज आय आम्दानीका दृष्टिले पनि दिन शुभ नै मानिन्छ। आज तपाईले कुनै पनि कामका लागि घरबाट निस्कनुभन्दा अगाडि भगवान शिवको परिवार, शिव परिवारको दर्शन गरेर मात्र आफ्नो काममा निस्कनुहोला। भगवान शङ्कर, माता पार्वती, गणेश र कुमारको संयुक्त फोटो अथवा त्यस्तो प्रकारको मन्दिर दर्शन गरेर निस्कनुभयो भने तपाईलाई राम्रो हुन्छ। जब मनमा नकारात्मक विचार आउँछ नि त्यसपछि तपाईले मनमा कुनै पनि प्रकारको नकारात्मक विचार आउने बित्तिकै तत्काल श्री शिवाय नमस्तुभ्यामको मन्त्र जप्नुहोला। समय दिन उत्तम रहनेछ। पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन लाभदायक देखिन्छ। गरेका कामकाजमा पूरा लाभ प्राप्त होला। शरीर फुर्तिलो रहनेछ। आँट हिम्मत पराक्रम बढेर जाला। शत्रु बैरी कमजोर भएर जान्। आय आम्दानी हिजो अस्तिको तुलनामा बढेर जाला, तर परिवारमा भने झमेला बढ्न सक्छ। पारिवारिक सुख भने आज कम हुन सक्छ। तपाईले आज हनुमान चालिसा पाठ नगरी घरबाट ननिस्कनुहोस्। एकपटक मात्रै भए पनि आज हनुमान चालिसा पाठ गरेर आफ्नो काममा निस्कनुहोला।
तपाई सिंह राशिका जातकका लागि शुभ हुनेछ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका जातकका निमित्त आजको दिन विशेष गरी विपरीत लिङ्गीको साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। धैर्यतापूर्वक आफ्नो काममा प्रस्तुत हुनुपर्नेछ। विद्यार्थी वर्गका लागि समय उत्तम नै मानिन्छ। कृषक वर्गका लागि पनि समय फलदायक नै छ। व्यापार व्यवसाय आदिमा पनि लाभ प्राप्तिकै समय योग देखिन्छ भने कामको सिलसिलामा आउन सक्ने सानातिना समस्याहरूमा पनि तपाईको बौद्धिकताले सही काम गर्नेछ। आजको दिन तपाईले भगवान श्री गणेशको दर्शन नगरी उहाँलाई पुष्प लड्डु, फूल अथवा लड्डु अर्पण नगरिकन कुनै पनि काममा ननिस्कनुहोला। सकेसम्म यति कार्य गरेर आफ्नो कार्यको प्रारम्भ गर्नुभयो, आफ्नो अफिस, आफ्नो काम, आफ्नो पेसा व्यवसायमा संलग्न रहनुभयो भने दिन पूरा सुखद रहनेछ। पालो तुला राशिको। तुला राशि तपाईको हो भने आजको दिन तपाईलाई साथीभाइ इष्टमित्रको पूरा सहयोग प्राप्त हुनेछ। काममा पनि अनुकूल लाभको स्थिति देखिन्छ। व्यापार व्यवसाय, कृषि, पशुपालन आदिमा पनि केही ससानो असजिलो अप्ठ्यारो स्थिति बन्न सक्छ। संयमताका साथ सोचेर अगाडि बढ्नुहोला। आफूभन्दा ठुला बडाको सर सहयोग तथा आशीर्वाद पनि तपाईलाई प्राप्त हुनाले तपाईको मनोबल उच्च रहन सक्छ। विद्यार्थी वर्गका लागि पनि नयाँ कुराहरू सिक्ने अवसर तपाईलाई प्राप्त हुन सक्छ। आज तपाईले घरबाट निस्कनुभन्दा अगाडि दुर्गा चालिसा पाठ गर्ने गर्नुहोला। बिहान नित्य कर्मसँगै दुर्गा चालिसा पाठ गरेर मात्रै आफ्नो दैनिकी प्रारम्भ गर्नुभयो, माता दुर्गाको चरण छोएर घरबाट निस्कनुभयो भने अवश्यमेव तपाईको कल्याण हुनेछ। आजको दिन शुभ रहनेछ। पालो अर्को राशि यानि कि वृश्चिक राशिको पालो। वृश्चिक राशि तपाईको हो भने आजको दिन कसैसँग विवाद झगडा आदि हुन सक्छ। त्यसैले तपाईले अलिकति सोच विचार पुर्याउनु पर्ने हुन्छ। कसैसँग पनि कसैलाई पनि घोचेर नबोल्नुहोस्, सोचेर बोल्नुहोस्, कम बोल्नुहोस्, बरु नबोलेर जितिन्छ। सवारी साधन चलाउँदा पनि आज तपाईले उच्च सावधानीपूर्वक चलाउनुहोला, सावधानी अपनाउनु पर्नेछ। चोटपटक दुर्घटना आदिको भय देखिएको छ आज तपाईलाई। आज तपाईले यात्रा पनि हुनसक्छ, कुनै प्रकारको तपाईलाई यात्रामा जाने समय अवसर तपाईलाई प्राप्त हुन सक्छ भने आज तपाई जति सक्दो आध्यात्मिक सामाजिक कार्यहरूमा सरिक भएको राम्रो होला। आफ्नो काममा निस्कनुभन्दा अगाडि आज हनुमानको चरण छोएर उहाँको चरणको चन्दनको तिलक धारण गरेर काममा निस्कनु भयो भने तपाईलाई राम्रो हुनेछ। सम्भव भए बिहान घरमा हनुमान चालिसा पाठ गर्नुहोला, समय उत्तम रहनेछ। पालो धनु राशिको। धनु राशिलाई आजको दिन तपाईका शत्रु वैरीहरू एकदमै सक्रिय भइरहने अवस्था देखिन्छ भने तपाईले बौद्धिकताको प्रयोग गर्न सक्नुभयो भने शत्रु पक्ष कमजोर बन्न पनि सक्नेछन्। तर आवेशमा कहीँ पनि आफूलाई प्रस्तुत नगर्नुहोला। घर परिवारप्रतिको उत्तरदायित्व वहनमा केही असजिलो परिस्थिति बन्न सक्छ, तर तपाईको खरो उपस्थितिले तपाईलाई समाधानको मार्ग पहिल्याउन सजिलो हुनेछ। सानोतिनो यात्राको सम्भावना पनि बढेर गएको देखिन्छ। आज तपाईले घरबाट निस्कनु अगाडि भगवान श्री गणेश र माता लक्ष्मीको दर्शन गरेर उहाँको चरणमा पुष्प अर्पण गरेर काममा निस्कनु भयो भने धनु राशिका जातकका लागि आजको दिन अवश्यमेव शुभ रहनेछ, तपाईको कल्याण हुनेछ। अब पालो मकर राशिको। मकर राशि तपाईको भने तपाईको आजको दिन व्यापार व्यवसायमा मनज्ञ लाभ हुनेछ। आय आम्दानीका दृष्टिले गरेको काममा लाभका स्थिति देखिन्छ। आजको दिन कारोबारमा कसैले छलछाम धोका आदि दिन सक्ने सम्भावना देखेकाले कुनै पनि चिजको कारोबारमा तपाईले उच्च सावधानी भने अपनाउनु पर्नेछ। आजको दिन गरेको कामको उच्च मूल्याङ्कन हुनेछ। आफूभन्दा सिनियर व्यक्ति तपाईसँग प्रसन्न रहलान्। आजको दिन तपाई घरबाट निस्कनुभन्दा अगाडि, काममा जानुभन्दा अगाडि गायत्री मन्त्र 7 पटक गायत्री मन्त्र जपेर निस्कनु भयो भने तपाईको दिन अवश्यमेव शुभ रहनेछ। गायत्री मन्त्र ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र तपाईले 7 पटक जपेर घरबाट निस्कनुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। कुम्भ राशिको पालो। कुम्भ राशिका जातकका लागि आजको दिन केही अप्ठ्यारा चुनौतीहरूसँग जुझ्नुपर्ने परिस्थिति आइपरे पनि त्यसको सहजै समाधान तपाईले गर्न सक्नुहुनेछ। लाभदायक यात्रा कुम्भ राशिका लागि आजको दिन हुन सक्छ। आज आफूभन्दा विशिष्ट व्यक्तिको राय सल्लाहले तपाईको आँट हिम्मत बढेर जाला। जागिर काम अथवा व्यापार व्यवसायमा पनि उचित लाभ प्राप्तिकै योग तपाईका लागि देखिन्छ भने आलस्यता त्यागेर आफ्नो काममा सक्रियता जनाउनुहोला। घरबाट निस्कनुभन्दा अगाडि तपाईले भगवान श्री गणेशको दर्शन गरेर मात्र काममा जानुभयो, काममा निस्कनुभयो भने बहुत राम्रो हुन्छ। गणेशलाई लड्डु भोग लगाउनुभयो भने तपाईलाई उत्तम फल प्राप्त हुनेछ। पालो अन्तिम राशि यानि कि मीन राशिको पालो। यदि तपाईको राशि मीन हो भने मीन राशिका जातकका लागि आजको दिन नयाँ नयाँ जिम्मेवारी हात पर्न सक्छ। घर घरायसी समस्या थपिन सक्छ। पारिवारिक समयका कारणले काममा केही ढिला सुस्ती आदि हुन सक्छ। स्वास्थ्यमा मौसमी समस्याले दुःख दिन सक्छ, सचेत रहनुहोला। खानपान र बाहिरी मौसमको ख्याल राख्नुपर्ने अवस्था छ। विद्यार्थी वर्गका लागि उत्तम समय छ। आय आम्दानीका दृष्टिकोणले दिन शुभ नै रहनेछ। आज तपाईले घरबाट कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि धनकी देवी लक्ष्मी र सिद्धिविनायक गणेशको दर्शन गर्न नभुल्नुहोला। दिन शुभ बित्नेछ। आज बाह्रवटै राशिको दिन शुभ रहोस्, तपाईको कल्याण होस्। सुखिन भवन्तु ते।